हिन्दू धर्मावलम्बीहरूले शिवको महिमा गाउने महिना हो साउन। विशेष गरी साउन महिनाको हरेक सोमबार गेरु वस्त्र धारण गरी नदी तथा कुण्डमा गई स्नान गरी त्यहाँबाट जल ल्याई जल, गाईको दुध, बेलपत्र शिव मन्दिरमा पुगी चढाउने गरिन्छ। यसरी जलाशयबाट स्नान गरी जल ल्याई बोलबम पुकार्दै यात्रा गर्दाको माहौल बेग्लै देखिन्छ। बोलबमको रौनकता अन्य ठाउँमा भन्दा पोखरामा खास हुने गर्दछ। बोलबमको ध्वनिले शान्ति पाउन साराले भन्ने मूल मन्त्रका साथ केदारेश्वर महादेव मढी सेवाश्रम समितिले विगत 24 वर्षदेखि श्रावण महिनाको प्रत्येक सोमबार बोलबम यात्रा गर्दै आएको छ। यसले भक्तजनमा बेग्लै खालको रौनकता प्रदान गर्छ। पोखरा एक बगर गाईघाट शुक्ला गण्डकीमा 108 धारामा स्नान गरी करिब 8 किलोमिटर पदयात्रासहित बैदामस्थित केदारेश्वर मन्दिरमा 108 शिवलिङ्गमा जलार्पण गर्दै आफ्नो मनोकांक्षा पूरा हुने आशामा भक्तजन साउनको पहिलो सोमबार सहभागी भएका छन्। केही भक्तजनले खाली खुट्टाले हिँडेरै 8 किलोमिटरको यात्रा तय गरे। बगर गाईघाटदेखि झाँकी र भजन कीर्तनसहित निकालिएको बोलबम र्याली पोखराको मुख्य बजारको परिक्रमा गर्दै फेवाताल किनार बैदाममा रहेको केदारेश्वर मन्दिरमा पुगेको थियो। गेरुवस्त्र धारण गरेका भक्तजनहरू बाजागाजा र भजन कीर्तनका साथ नाचगान गर्दै बिन्दवासिनी, महेन्द्र पुल, न्यू रोड, सिर्जना चोक हुँदै केदारेश्वर पुगे। यातायातको सुविधा तथा कार्यव्यस्तताको कारण समेत खाली खुट्टाले हिँडेर सहभागी हुनेको संख्या विगतको तुलनामा घटेको पाइयो। मन्दिरमा सिधै पुगेर शिवलिङ्गमा पानी दुध चढाउनुभन्दा गाईघाटबाट जल लिएर पुगेर केदारेश्वरमा जलार्पण गर्नुको महत्त्व विशेष रहने पीठाधीश आचार्य बताउँछन्। भक्तजनलाई पैदल यात्रा गर्न उनी आग्रह समेत गर्छन्। यता बोलबम कार्यक्रमका संयोजक शङ्कर खराल भने सहभागी नघटेको दावी गर्छन्। पहिलो सोमबार झन्डै 50,000को हाराहारीका भक्तजन मन्दिरमा पुगेको उनको दावी रहेको छ। पोखरासहित यस आसपासका जिल्लाका अतिरिक्त छिमेकी मुलुकबाट आएका भक्तजनको सहभागिता समेत बोलबम यात्रा तथा मन्दिरमा देखिन्थ्यो। पोखराको बैधामस्थित केदारेश्वर महादेव मढी सेवाश्रम समितिले बगरस्थित गाईघाटबाट सेती नदीको जल लिएर केदारेश्वर मन्दिरमा चढाउने कार्यलाई 2058 सालदेखि व्यवस्थापन गर्दै आएको संयोजक खरालले बताए। बोलबम संयोजक खरालले पोखराका विभिन्न ठाउँबाट गाईघाटमा भक्तजनहरू पुगेको बताए। पहिलो दिन सहभागी हुन नसकेका भक्तजनहरूलाई आगामी सोमबार सहभागी बन्न उनको आग्रह छ। यसको लागि क्याटरिङ व्यवसायीहरू आफै खटिएका थिए। यस्तो समाजसेवाको कार्यक्रम व्यवसायीले गाईघाटबाट केदारेश्वर मन्दिरमा गएर पूजा गर्न 4-5 घण्टा लागेको एकजना भक्तजनले सुनाए। व्यवस्थापनमा खटिएकाहरूले भक्तजनलाई सहजीकरण गरे भने विशेष पूजा आराधनादेखि भजन कीर्तन महाआरतीसँगै गरिएको शिव साधनामा भक्तजन सहभागी बनेका थिए। व्यवस्थापन पक्ष राम्रो रहेको कारण सहज भएको अर्का भक्तजनको प्रतिक्रिया थियो। साउनको महिना भगवान शिवको महिना भएकोले उपासना गरी नजिकको पवित्र नदी, कुण्ड तथा तलाउबाट जल उठाएर शिवलिङ्गमा चढाउँदा मनोकांक्षा पूरा हुने सहभागी भक्तजनको विश्वास छ। बोलबम कार्यक्रम पछिल्ला वर्षमा संस्कृतिको रूपमा समेत विकास भएको छ। यसपालि श्रावण 5 सहित 12, 19 र 26 गते सोमबार परेको छ। बोलबम कार्यक्रममा सहभागिता भने विगतभन्दा कम देखियो। इतिहास बनाएको पोखराको बोलबम कार्यक्रममा पैदल यात्रासहित समग्र बोलबम कार्यक्रममा भक्तजनको सहभागिता बढाउन पहल गर्नुपर्ने आवश्यकता भने देखिएको छ।